उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। समसामयिक आर्थिक गतिविधिहरूको साप्ताहिक प्याकेज अर्थविशेषमा तपाईलाई हार्दिक स्वागत छ। म भागवत भट्टराई। देश विकासको लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिको लागि रोजगारीको अभिवृद्धि हाम्रो आवश्यकता। लामो समयदेखि राजनीतिक अन्यलताले ओझेलमा परेको अर्थतन्त्रलाई अब बढुवा दिनु छ। आर्थिक रूपमा देखिएका विकृति विसङ्गतिको पर्दाफास मात्रै होइन, समस्याको उजागर गर्ने। ठुला उद्योगका समस्या मात्रै होइनन्, साना र मझौला उद्योगका समस्या केलाउने कार्यक्रम हो अर्थविशेष। त्यति मात्रै होइन, सेयर उतार चढाव, बैंकिङ कारोबार, मुद्रा, डलर, सुन बजारका विषयमा पनि हामीले अर्थविशेषमा चर्चा गर्ने गर्छौँ। यो अङ्कको अर्थविशेषमा प्रसङ्ग जोडौँ, खास गरी मूल्यवृद्धिमा देखिएको समस्या सम्बन्धमा। पछिल्लो समय निकै आकाशिएको छ मूल्यवृद्धि। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कलाई मान्ने हो भने आर्थिक वर्ष 2072-73 को 11 महिनामा 11.1% मूल्यवृद्धि छ। तर बजार स्थिति त्यहाँभन्दा पनि निकै माथि देखिन्छ। पछिल्लो एक महिनामा 20% सम्मको मूल्यवृद्धि भएको पाइन्छ। उदाहरणको लागि टमाटरको मूल्यको मात्रै कुरा गर्ने हो भने पनि पछिल्लो 5 दिनमा 20%ले टमाटरको मूल्य बढेको छ। तर नियामक निकाय मौन देखिन्छ। विस्तार गरौँ यो रिपोर्टबाट। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क पत्याउने हो भने आर्थिक वर्ष 2072-73 को 11 महिनासम्म उपभोक्ता मुद्रास्फीति दर 11.1% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 7.4% रहेको थियो। खाद्य तथा पेय पदार्थ दुवै समूहको मूल्यवृद्धि दोहोरो अङ्कमा रहेकोले समीक्षा अवधिमा मुद्रास्फीति दर उच्च रहन गएको देखिन्छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको सूचाङ्क 11.9%ले र गैर खाद्य तथा सेवा समूहको मूल्य सूचाङ्क 10.5%ले बढेको छ। समीक्षा अवधिमा तरकारी, दलहन तथा गेडागुडी, मदिराजन्य पेय पदार्थ, लत्ता कपडा तथा जुत्ता समूहको मूल्य सूचाङ्क मूल्य वृद्धि उच्च रहेकोले वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीतिमा थप चाप पर्न गएको देखिन्छ। समीक्षा अवधिमा तरकारीको मूल्य 29.4%, दलहन तथा गेडागुडी मूल्यको 21.5%ले बढेकोले खाद्य समूहको मुद्रास्फीति दर दोहोरो अङ्कमा पुगेको हो। त्यसैगरी लत्ता कपडा तथा जुत्ता, घरायसी सामान तथा सेवा र मदिराजन्य पेय पदार्थको मूल्यमा क्रमशः 17%, 16.4% र 15.9%ले वृद्धि भएकोले गैर खाद्य समूहको मुद्रास्फीति दर दोहोरो अङ्कमा पुगेको देखिन्छ। क्षेत्रगत आधारमा हेर्दा समीक्षा अवधिमा उपभोक्ता मुद्रास्फीति काठमाडौँ उपत्यकामा 13%, पहाड 12%, हिमाल 10.2% र तराईमा 9.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मूल्य वृद्धि दर काठमाडौँ उपत्यकामा 7.8%, पहाडमा 8% र तराईमा 6.7% रहेको थियो। धेरै नेपालीले प्रयोग गर्ने सामानमा भारतीय बजारको प्रभाव पर्ने भए तापनि छिमेकी देश भारतमा जम्मा 5.4%को मुद्रास्फीति कायम हुँदा नेपालको मुद्रास्फीति 11.1%मा पुग्नु नियमन निकायको कमजोरी देखिन्छ। गत वर्ष 5 महिना लामो नाकाबन्दीका कारण आकाशीएको मूल्यवृद्धि तल झर्नुको साटो निरन्तर वृद्धि हुँदै गएको छ। अस्वाभाविक रूपमा भइरहेको मूल्य वृद्धिका कारण यतिखेर आम सर्वसाधारणको ढाड नराम्ररी सेकिएको छ। विगतमा छुट्याउँदै आइरहेको बजेटले घर खर्च टार्न नसकिने भएपछि आम उपभोक्ता यतिखेर आफूले दैनिक उपभोग गर्दै आइरहेको वस्तुको मात्रा घटाउन बाध्य भएका छन्। यति बेला दिन प्रतिदिन मूल्य आकाशिएको देखिन्छ। साउन 5 गते कालीमाटी तरकारी बजारमा गोलभेडाको थोक मूल्य अधिकतम 60 र न्यूनतम 50 रुपियाँ रहेकोमा खुद्रा मूल्य अधिकतम 80 र न्यूनतम 70 रुपियाँ रहेको छ। तर भित्री बजारमा न्यूनतम मूल्य 90 रुपियाँमा बिक्री वितरण गरेको पाइन्छ। सोही गोलभेडाको मूल्य साउन 10 गते आइपुग्दा थोक मूल्य अधिकतम 75 रुपियाँ र न्यूनतम 70 रुपियाँ रहेकोमा खुद्रा मूल्य अधिकतम 90 र न्यूनतम 80 रुपियाँ कारोबार भए तापनि भित्री बजारमा न्यूनतम मूल्य नै 95 रुपियाँ रहेको छ। साउन 11 गते आउँदा सोही गोलभेडाको अधिकतम मूल्य 85 रुपियाँ र न्यूनतम 80 रुपियाँ रहेको देखिन्छ। त्यस्तै खुद्रा मूल्य अधिकतम 100 रुपियाँ र न्यूनतम 90 रुपियाँ तोकिएको भए तापनि भित्री बजारमा न्यूनतम मूल्य नै 120 रुपियाँ तोकिएको छ।
कालीमाटी तरकारी बजारको मूल्य सूचीलाई हेरेर नै आधार मान्ने हो भने 5 दिनको अवधिमा गोलभेडाको मूल्य मात्रै 25%ले वृद्धि भएको पाइन्छ। तर भित्री बजारमा भने मनपरी रूपमा मूल्य असुल गरिएको छ। व्यवसायीहरूलाई नाफासहित अधिकतम 100 रुपियाँ मूल्य तोकिएको भए तापनि भित्री बजारहरूमा न्यूनतम मूल्य नै 120 रुपियाँ तोकिएको पाइन्छ अथवा खुद्रा पसलहरूमा बेच्ने औसत मूल्यभन्दा 20% बढी मूल्य असुल गरिएको पाइन्छ। यसरी हेर्दा भित्री बजारहरूमा व्यवसाय गर्ने व्यवसायीहरूले 40% नाफा खाएको पाइन्छ। तर भित्री बजारमा नियामक निकाय नियन्त्रण गर्न लाग्दैन र त्यसको मारमा आम सर्वसाधारण परेको देखिन्छ। यसै त महँगिएको बजार, त्यसमाथि यसरी मनपरी रूपमा व्यवसायीहरूले मूल्य असुल गर्ने हो भने आम सर्वसाधारणको जनजीवन कसरी सहज बन्न सक्छ? सरकारी निकायले गरेको अध्ययन एकातर्फ छ भने आम सर्वसाधारणले भोग्नु परेको समस्या अर्कोतर्फ देखिन्छ। मूल्यवृद्धि सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ नेपाली बजेटमा तथा अर्थतन्त्रमा राजनीतिक प्रभाव सम्बन्धमा। लामो समयसम्म नेपालको बजेट समयमै आउन सकेन, तर संविधानले ग्यारेन्टी गरेपछि जेठ 15मा बजेट त प्रस्तुत भयो, तर त्यो पास हुन सकेको छैन। बजेट विधेयक पास भए तापनि त्योसँग आश्रित 3वटा विधेयक पास हुन सकेनन्। त्यसले कस्तो प्रभाव पार्छ त बजेटलाई? विस्तार गरौँ यो रिपोर्टबाट।
10 खर्ब 48 अरबको चाहिँ जुन विनियोजनको छ त्यो चाहिँ रकमको व्यवस्था कसरी गर्छ भन्ने किसिमको जुन आशंका छ त्यो तहको चाहिँ एउटा त्रासको वातावरण छैन र यसका केही कानुनी आधारहरू छन् जसले गर्दा अगाडि बढ्न सकिन्छ।
के जाँगर लिएर यहाँभित्र पैसा भएर बसेका मान्छेहरूले पनि लगानी गर्ने देशभित्रकै हैन, देश बाहिरकालाई भन्ने हो भनेदेखि हामीले लगानी गरेको पैसा त्यहाँ सुरक्षित छ र सुरक्षित रूपले नाफा कमाएर लैजान पाइन्छ भन्ने कुराको विश्वास हामीले दिलाउन सक्यौँ त? सकेनौँ। किन सकेनौँ भने सरकार नै अस्थिर रह्यो। है, यो अस्थिर रहेको बिचमा विदेशी लगानी पनि हुन्छ भन्ने कुराहरू हुँदैनन् र कतिपयले उदारतापूर्वक नेपाली जनताले दुःख पाए भनेर दिने ऋण र अनुदानमा पनि प्रतिकूल प्रभाव पर्न सक्ने टड्कारो देखियो।
अब आर्थिक विधेयकलाई व्यवस्थापिका संसदले अस्वीकार गर्यो, खारेज गर्यो, यो पास गर्न नमिल्ने विधेयक हो, यसलाई कानुन बनाउन सकिन्न भन्यो। त्यही विधेयकमा लेखिएको हरेक कुराहरूको आधारमा चाहिँ कर उठाउन पाइन्छ भन्नु चाहिँ कतिसम्म युक्तिसङ्गत, न्यायोचित, कानुन सम्मत हुन्छ, त्यो चाहिँ प्रश्न छ। काइते व्याख्या गर्ने हो भने सामूहिक कर असुली ऐनको सूचना बमोजिम असुली गर्न पाइन्छ काइते व्याख्या गर्ने हो भने। तर वास्तवमा यथार्थ के हो भन्दाखेरि चाहिँ कर लगाउने अधिकार त जनप्रतिनिधिको हो, जनप्रतिनिधिले कानुन बनाएर कर लगाउँछ।
अर्थतन्त्रमा राजनीतिक प्रभाव सम्बन्धी यो रिपोर्टपछि अब प्रसङ्ग जोडौँ मूल्य सूची सम्बन्धमा। विभिन्न वस्तु तथा सेवाको मनपरी रूपमा मूल्य बढाउन थालिएपछि व्यवसायीहरूले आफै मूल्य सूची प्रकाशित गर्न थालिसकेका छन्। फलाम तथा स्टिलजन्य सामग्रीहरूको मूल्य सूची प्रकाशित गरिएको छ। व्यवसायीहरूकै सक्रियतामा मूल्य सूची प्रकाशित गरिए तापनि यसको कार्यान्वयन भने कसरी हुन सक्छ वा हुन सक्दैन, विस्तार गरौँ यो रिपोर्टबाट। गत वर्षको भूकम्पको कारण क्षतिग्रस्त घर तथा भवन निर्माणको लागि यतिबेला ग्रिल तथा स्टिलजन्य सामग्रीको माग बढ्दो छ। सामग्रीको माग बढ्दै जाँदा वस्तु वा सेवाको मूल्य पनि त्यसै गरी बढाइएकोमा आम सर्वसाधारणको गुनासो छ। सर्वसाधारणको गुनासो र कतिपय व्यवसायीले मनपरी मूल्य लिएकै कारण ग्रिल तथा स्टिल व्यवसायमा समस्या आउन थालेपछि व्यवसायीहरूकै पहलमा मूल्य सूची निर्धारण गरिएको छ। शनिबार श्रम सचिव विष्णुप्रसाद लम्सालको उपस्थितिमा ग्रिल तथा स्टिल व्यवसायी महासंघले ग्रिलजन्य तयारी सामग्रीको मूल्य सूची सार्वजनिक गरेको हो। ग्रिलजन्य सामग्री फिल्डमा नै गएर तयार गर्नुपर्ने भएकाले कामदारको ज्याला सहितको मूल्य निर्धारण गरिएको महासंघले जनाएको छ। जसअनुसार सोलर वाटर हिटर बनाउने सामान सहितको ज्याला 300 लिटरको 7,500 रुपियाँ, गोलो भर्याङ बनाउने सामान सहितको ज्याला प्रति रनिङ फिट 2900 रुपियाँ, झ्यालको ग्रिन बनाउने सामान सहितको ज्याला प्रति किलो 140 रुपियाँ गरी 28 सामग्रीको ज्याला सहित मूल्य निर्धारण गरिएको हो।
जसअनुसार प्रत्येक व्यवसायीले आफ्नो पसल तथा उद्योगमा मूल्य सूची देखिने गरी टाँसिनुपर्ने हुँदा मनपरी मूल्य असुल गर्ने प्रवृत्ति निरुत्साहित हुने ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालको भनाइ छ।
अहिले वास्तवमा काम गर्ने बेलामा चाहिँ आफू खुसी काम गरे, मूल्य कसैले धेरै लिने कसैले कम लिने, अनि वास्तवमा अस्वस्थ प्रतिस्पर्धा पनि भयो र उपभोक्ताहरूलाई पनि वास्तवमा अन्यल भयो कि कुनको कति पैसा दिने, कसको कुरा चाहिँ विश्वास गर्ने भन्ने कुरा भयो कि। अनि जसले जहाँ पाए आफ्नो तरिकाले चाहिँ मूल्य सूची निर्धारण मूल्यको निर्धारण गरे कि त्यसले गर्दा हामी मूल्यमा एकरूपता ल्याउने हिसाबले एकरूपता मूल्यमा ल्याउने।
नेपाल सरकारका विभिन्न निकायहरूको संलग्नतामा सार्वजनिक गरिएको मूल्य सूचीले व्यवसायमा देखिँदै आएको अस्वच्छ प्रतिस्पर्धा र उपभोक्तामा देखिएको अन्यलता हटाउने व्यवसायीको भनाइ छ।
गुणस्तरहीन काम गर्ने, त्यसै हामीले मूल्य सूचीमा गुणस्तरको पनि कुरा उल्लेख गरेका छौँ। र भूकम्पपछि त हामीलाई के छ एउटा समस्या देखियो भनेदेखि अब चाहिँ हामीले काम गर्दाखेरि के अरे भूकम्प प्रतिरोधात्मक तरिकाले हामीले हिजो जस्तो सामान पातलो सामान नराम्रो सामान युज गरेर गर्दाखेरि त्यसले दुर्घटना निम्ताउँछ भनेर हामीले क्वालिटीको सामान दिउँ र आफ्नो मेहनतको उचित पारिश्रमिक लिउँ र उपभोक्तालाई पनि असर नपरोस्, उपभोक्तालाई नि कन्फ्युज नपरोस् कि कसलाई एउटाले एउटा पैसा भनेको छ अर्कोले अर्को भन्ने आउँछ, कुन तरिकाले चाहिँ अब मूल्य सूची गर्ने हो त, होइन कसैले आफ्नो आफ्नो तरिकाले मूल्य सूची निर्धारण गरेका छन्।
यसरी मूल्य सूची प्रकाशित गरिएसँगै अवैध रूपमा खोलिएका उद्योगहरू कानुनी दायरामा ल्याउन सहयोग पुग्ने सरकारी अधिकारीहरूको भनाइ छ। त्यसो त मूल्यसूची निर्धारण गरिए पनि मनपरी रूपमा मूल्य लिने, अगुणस्तरीय सामग्री बेच्ने, मूल्यसूची नै नटाँसी उपभोक्ता र सर्वसाधारण ठग्ने गरेको थुप्रै उदाहरणहरू छन्। यस्तो अवस्थामा महासङ्घको सक्रियतामा सार्वजनिक गरिएको मूल्यसूचीलाई कसरी कार्यान्वयनको दायरामा ल्याउन सकिन्छ वा सकिँदैन भन्ने कुरा नै महत्त्वपूर्ण हुनेछ। फलामजन्य सामग्रीको मूल्यसूची प्रकाशित सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ युवाहरू बाख्रा पालनमा आकर्षित भएको सम्बन्धमा। यति बेला युवाहरू बाख्रा पालनतर्फ आकर्षित भएको देखिन्छ। युवा लक्षित कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा जिल्ला पशु सेवा कार्यालय डडेलधुराले व्यावसायिक रूपमै बाख्रा पालन गर्ने युवा किसानलाई 40 लाख अनुदान वितरण गरेको छ। डडेलधुराको भौगोलिक बनावटका साथै सरकारी निकायबाट आर्थिक अनुदान पाउन थालेपछि यहाँका युवाहरू व्यावसायिक रूपमै बाख्रा पालन गर्नेतर्फ अग्रसर भइरहेको जिल्ला पशु सेवा कार्यालय डडेलधुराका सूचना अधिकृत खड्क शाहले बताउनु भएको छ।
यस जिल्लामा बाख्रा फार्मको सङ्ख्या चाहिँ 92 रहेको छ, जसमा बाख्रा सङ्ख्या 1,74,214 रहेको अहिलेको अवस्था रहेको छ। भनेपछि यहाँ मुख्य बाख्रा पालनतर्फ चाहिँ अहिले युवाहरू चाहिँ यसतर्फ आकर्षण भएको एउटा मुख्य कुरा के भनेदेखि यहाँको यस जिल्लाको 80% भूभाग चाहिँ हाम्रो वन जङ्गलले ढाकेको अहिलेको अवस्था रहेको हुनाले जसमा चाहिँ बाख्राको लागि चरनको अति उपयुक्त घाँसहरू उपलब्ध हुने भएको एउटा अवस्था। दोस्रो चाहिँ हाम्रो सरकारी निकायबाट चाहिँ अनुदानहरू चाहिँ अहिले यो वर्ष पनि हाम्रो चाहिँ यस जिल्ला पशु सेवा कार्यालयबाट बाख्रा कोषमा 40 लाख बराबरको हामीले चाहिँ अनुदान दिइ।
आर्थिक अनुदानका साथै बाख्राका लागि चरीचरणदेखि बजारको सहजता भएकाले डडेलधुरामा व्यावसायिक रूपमै बाख्रा पालन गर्नेको सङ्ख्यामा वृद्धि हुँदै जान थालेको छ। केही वर्षसम्म मासुका लागि खसी बोकाको आयात हुने डडेलधुरा जिल्लामा व्यावसायिक रूपमा बाख्रा पालन हुन थालेपछि निर्यात हुन थालेको छ। बाख्रा पालनबाट वार्षिक 2 देखि 3 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएको बाख्रा पालन किसानले भनिरहेका छन्। भौगोलिक बनावटका कारण अन्य व्यवसायभन्दा बाख्रा पालन नै राम्रो भएकाले आफूहरू बाख्रा पालन गर्नतर्फ लागेको उनीहरूको भनाइ छ।
दिएर दिगो ढङ्गले अगाडि बढाउन सकेमा आर्थिक अवस्थामा पनि सुधार गर्न सकौँ भन्ने मुख्य मनसायबाट नै यो पेसालाई मैले आफ्नो पेसा बनाएँ।
यो बाख्रा व्यवसाय विगत धेरै वर्षदेखि पहिले हामी परम्परागत रूपमा हामी बाख्रा पाल्दै आएका थियौँ। पछिल्लो पिरियडमा अब यसलाई हामीले बाख्रा व्यवसाय गर्ने नै हो भने अलिकति हामीले यसलाई व्यवस्थित र आधुनिक अलिक व्यवसायिक मात्र पनि जानुपर्छ भन्ने हिसाबले हामीले यो व्यवसाय सुरु गरेको। हामीले
बाख्रा पालनबाट किसानहरूले दोहोरो फाइदा लिइरहेका छन्। एकातर्फ बाख्रा बिक्री गरेर राम्रो आम्दानी गर्न सकिएको छ भने अर्कोतर्फ बाख्राको मूलमूत्रबाट तरकारी उत्पादनका लागि फाइदा भएको छ। डडेलधुरा जिल्लाभरि 1,74,000 भन्दा बढी बाख्रा रहेका छन्। युवाहरूको बाख्रा पालनतर्फ आकर्षण सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ विस्थापन गर्नुपर्ने गाडीका सम्बन्धमा।
यति बेला नेपालको सडकमा वर्षौंदेखि कुदाइरहेका गाडीहरू विस्थापन गर्न सकिएको छैन। यातायात विभागले 20 वर्ष पुराना गाडीहरू विस्थापन गर्ने मिति 2073 फागुनलाई तोके तापनि अहिलेसम्म तयारी त्यस्तो देखिँदैन। के छ तयारी, कसरी अघि बढिसकेको छ र यसको प्रभाव कस्तो परेको छ, विस्तार गरौँ यो रिपोर्टबाट।
दिन प्रतिदिन नयाँ सवारी साधन दर्ता गरिने क्रम जारी छ। गत चैत मसान्तसम्ममा मात्रै मुलुकभरि 21,43,000 सवारी साधन दर्ता भएका छन्। त्यस्तै उपत्यकामा मात्रै करिब 8 लाख 2 पाङ्ग्रे र 2 लाख 4 पाङ्ग्रे गरी 10 लाख सवारी साधन दर्ता भएका छन्। तर तिनलाई नियमन कसरी गर्ने भन्नेमा खासै चासो देखाएको पाइँदैन। सरकारले 20 वर्षभन्दा पुराना सवारी साधन सञ्चालन गर्न नपाउने निर्णय गरेको करिब 1.5 वर्ष बितिसकेको छ। 2071 साल फागुन 18 गते राजपत्रमा सूचना प्रकाशन गर्दै सरकारले 20 वर्ष पुराना थोत्रा गाडीलाई 2073 साल फागुन 17 गतेसम्म विस्थापित गरिसक्ने जनाएको थियो। पुराना र थोत्रा सवारी साधनबाट निस्कने प्रदूषणले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर त पार्छ नै, यस्ता सवारी साधनको कन्डिसन ठिक नहुने हुँदा दुर्घटना हुने सम्भावना पनि उत्ति नै रहन्छ। त्यसैले यस्ता सवारी साधनको चाँडोभन्दा चाँडो विस्थापित हुन जरुरी छ। 20 वर्ष पुराना सवारी साधनलाई सेवा सुविधामा समेत रोक लगाउनुका साथै अधिकांश पुराना ट्याक्सी चालकहरूले नयाँ ट्याक्सी खरिद गरिसकेकाले सरकारले तोकेको समयावधिभित्रै 20 वर्षे पुराना सवारी साधन विस्थापित भइसक्ने यातायात व्यवस्था विभागले दावी गरेको छ।
सेवाग्राही आफैले पनि पुरानो सवारी साधनमा चढ्दैनन्, नयाँ सवारी साधनमा मान्छे खचाखच हुन्छ, पुरानोमा मान्छे खाली हुन्छ, देखिरहनु भएको छ तपाईँले। त्यो कारणले व्यवसायीहरू स्वयंले पनि पब्लिक भेहिकल जो चलाइरहनु भएको छ, सार्वजनिक सवारी साधन जसले चलाइरहनु भएको छ, उहाँहरू स्वयंले पनि के गर्नुहुन्छ भन्दाखेरि पुरानो सवारी साधनलाई विस्थापन गरेर नयाँ ल्याउनुको लागि उहाँहरू पनि आतुर हुनुहुन्छ। हरेक सवारी साधनले चाहिँ रुट पर्मिट लिन आउँदा या सवारी जाँचपास गर्न 6-6 महिनामा यातायात व्यवस्था विभागमा आउँदाखेरि, कार्यालयमा आउँदाखेरि कार्यालयका कर्मचारीहरूले तपाईँको सवारी साधन 20 वर्ष पुगिसक्यो, अब तपाईँको सवारी साधनको जाँचपास हुँदैन, नामसारी हुँदैन अथवा भनेर कार्यालयले नै आफै जवाफ दिन्छ र ती सवारी साधनहरू आफै स्वस्फूर्त रूपमा विस्थापन गर्नुपर्ने अवस्था चाहिँ उहाँहरूलाई त्यो बाध्यात्मक अवस्था पर्छ। किनभने भएपछि त उसले 20 वर्ष पुगेका सवारी साधन विस्थापन नगरिकन सुखै पाउँदैन। तसर्थ पनि यसलाई कार्यान्वयनमा त्यति ठुलो समस्या चाहिँ छैन।
यातायात व्यवस्था विभागले समयावधिभित्रै 20 वर्षे पुराना थोत्रा सवारी साधन विस्थापित गरिसक्ने दावी गरे तापनि यो नियम लागू हुनेमा अझै शङ्का देखिन्छ। किनकि अहिले पनि देशभर 20 वर्षभन्दा पुराना करिब 15,000 सार्वजनिक सवारी साधन छन्। साथै हरेक वर्ष कम्तीमा 2000 गाडीको 20 वर्ष अवधि पूरा हुन्छ। यसअघि पनि सरकारले विभिन्न समयमा पटक पटक थोत्रा गाडीहरू हटाउने निर्णय गर्दै आएको थियो। पहिलो पटक सरकारले 2058 सालमा बागमती अञ्चलबाट मात्रै पुराना गाडी हटाउने निर्णय गरेको थियो, तर त्यो पनि लागू हुन सकेन। सरकारले सार्वजनिक सवारी साधनका हकमा यस्तो व्यवस्था गरे तापनि निजी क्षेत्रका सवारी साधनका लागि भने अझै निर्णय गर्न सकेको छैन, जसका कारण देशभरका विद्यालय, क्याम्पस लगायत विभिन्न निकायमा अहिले पनि 20 वर्षभन्दा पुराना सवारी साधन सञ्चालन गरिरहेका छन्।
हवस् त आजलाई अर्थविशेष यति नै। समसामयिक आर्थिक गतिविधिको उजागर मात्रै नभई समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँको कुनै टीका टिप्पणी, सल्लाह सुझाव भए arthabishesh@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।